किरात धर्मसँग थामी समुदायको ऐतिहासिक सम्बन्ध र दरिलो आधारहरू। कथाहरूमा भए पनि लिखित प्रमाण निकै कम भेटिएका थामी जाति आफूलाई किराती भन्न रुचाउँछन्। पृथक सभ्यताको जननी थामी जातिभित्र रहेको संस्कार, संस्कृति, भाषा तथा पुस्ता हस्तान्तरण हुँदै आएका किंवदन्तीहरूको विश्लेषण गर्दा थामी जाति किराती नै हुन् भन्ने प्रमाण भेट्टाउन सकिन्छ। ती प्रमाण पेश गर्नुभन्दा अघि किरातीहरू बारे बुझ्नै पर्ने जरुरी हुन्छ। दर्शकवृन्द नमस्कार, सेवा। म दीपक शेरमान। थामी जातिको किन किराती भन्न रुचाउँछन्? किराती र थामी बीच कस्तो नाता छ? थामी जाति आफूलाई किराती भएको दावी किन गर्छन्? आज तपाई धेरैको मनमा उठेका सयौं प्रश्नहरूको जवाफ खोज्न प्रयास गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अनि मात्र तपाईले आफ्नो जवाब पाउन सक्नुहुन्छ। अब लागौं को हुन् किराती? अनुसन्धान र खोजकर्ताहरूको प्रतिवेदनमा फरक फरक नतिजा आए पनि थामी जाति किराती होइनन् भन्ने आधार पाएका छैनन्। इतिहासकार इमान सिंह चेम्जोङको भनाइ अनुसार किरात शब्दको उत्पत्ति भूमध्य सागरीय क्षेत्रमा बोलिने अवाइट भाषाको किरियत शब्दबाट भएको। यसको अर्थ हुन्छ किल्ला अथवा सहरमा रहँदा बस्दा उनीहरूको संख्या बढ्दै गयो, सँगै किला र सहर पनि बढ्दै गए। त्यसलाई पछि किरियत हिम भनियो। कालान्तरमा उनीहरूलाई नै किराती भनियो र पछि उनीहरू किरात वंशका नामले प्रसिद्ध भए। दुर्गाहाङ याक्खा राईको भनाइ अझ भिन्न छ। 500 ईसा पूर्वतिर लेखिएको भगवतमा सठ स्वाठ मूर्ख किरात भनिएको छ। त्यसैले किरात गर्विलो शब्द भने होइन यसको अर्थ। यसलाई असभ्य र जङ्गली रूपमा अर्थ्याइएको छ। कसैले कैलाश पर्वत हिम श्रृङ्खलाहरू भएको अति शुद्ध पवित्र सत्य भूमिलाई किरात भनिएको हो भनेका छन्। किरात मुन्धुमी भाषा काइलासोको अर्थ नाता सम्बन्ध, पवित्र आसन। त्यस बेलाका मानिसहरूले हिमालयलाई सर्वोच्च आत्मा परमात्मा बस्ने पवित्र स्थान भनी कैलासो अर्थात् कैलाश भन्थे। यही कैलासो शब्द अपभ्रंश हुँदै कैलाशी, कैलाती, कैराती वा किरात भएको हो। यदि यही पवित्र ठाउँमा जन्मे हुर्केका फैलिएका मानव जातिलाई नै किरात भनिएको हो भन्ने एक प्रकारको तथ्याङ्कले बताएको छ। अनुसन्धानकर्ता जोन हेलमेटले लेख्नुहुन्छ, ईसा पूर्व 4000 वर्ष अघि पर्सिया खाडीको उत्तरी समतल भूमिमा दुईवटा सभ्य जाति बस्थे। उत्तरी मैदानमा बस्नेलाई आकार वंशु र दक्षिणी मैदानमा बस्नेलाई सोमर जाति भनिन्थ्यो। सोमर जाति मंगोल वंशी थिए। उनीहरूको एक जमात ईसा पूर्व 3000 वर्षमा पूर्वतर्फ आएर चीन राज्य स्थापना गरे। पछि यसको एक शाखा छुट्टिए। उनीहरू काबुल, पन्जाब हुँदै गङ्गा नदीको मैदानमा आई बसोबास गर्न थाले। कैयौँ पुस्तापछि आर्यहरूले यिनै सोमर अर्थात् मंगोल वंशलाई किरात वंश भन्न लागे। उनीहरूको शासनकालमा अधिकार क्षेत्र गङ्गा नदीको मैदानसम्म फैलिएको थियो। हिन्दू शास्त्र योगिनी तन्त्रको अनुसार किरातको उत्पत्ति काबुलको उत्तर दिशामा रहेको कुशद्वीपमा भएको हो। त्यहाँबाट बसाइसरी आएकी कङ्कती नाउँकी एक सुन्दरी कन्यासँग महादेवसँग सहवास भएपछि एक पुत्र लाभ भयो। उनको नाम किरात राखियो। उनको सन्तान किरात वंशले प्रसिद्ध भए भनिएको छ। दुर्गाहाङ याक्खा राईको भने विश्लेषण अझै फरक छ। किरात शब्द फारसी भाषाको अपभ्रंश रूप हो पनि भनेका छन्। यो भाषा पहाडलाई कोह र मैदानलाई ललितिका भनिन्छ।
पछि त्यसलाई कहलात कहलात भनियो। कसैले आजको सिन्धु नदीदेखि ब्रह्मपुत्र नदीसम्मको हिमश्रृङ्खलालाई कलात भनियो। यहीका बासिन्दा अर्थात् कलात बासिन्दालाई कलाती कैलाती शब्द अपभ्रंश हुँदै किराती वा किरात भनियो भनी उनको तर्क छ। डाक्टर स्वामी प्रपन्नाचार्यको भनाई साथै अनुसन्धान भने यस्तो छ। संस्कृत शब्द किरुको अर्थ समुद्रको आसपासको भूभाग हो भने अतु शब्दको अर्थ निरन्तर गमन गर्नु हो। त्यसो हुँदा नेपालदेखि समुद्रसम्मको भूभागमा निरन्तर गएर आफ्नो पराक्रमले जितेर शासन गर्नेहरू नै किराती हुन्। अन्य अनुसन्धानकर्ताहरूको खोजहरूले किरातीहरू छुट्टा छुट्टै तीन जातिको सम्मिश्रणबाट उत्पत्ति भएको बुझाउँछ। इतिहासमा जसलाई खाम्बोहाङ, खाम्बिवास वा खम्बुस, ताङसाङथा, तै सन्तास वा मङ्गोल र मुनाफेन या चैनी खम्बुसहरू भनेर चिनिन्छ। शोधकर्ताहरूका अनुसार खम्बुस हिमालय क्षेत्रका अग्रज आप्रवासी हुन्। थानवास अर्थात् मङ्गोलहरू, मुनाफेनहरू चाइनिज जाति नस्लहरू हुन्। पछि आएका हुन्। यिनीहरूको सम्मिश्रणबाट ठूलो मानव समूह बन्यो, जसलाई समग्रमा किरात भनियो। स्वदेशी तथा विदेशी अनुसन्धानकर्ताहरूको यी भनाइबाट के पुष्टि हुन्छ भने वर्तमान नेपालको किरातीहरूको इतिहास मनलाग्दी तर्क कुतर्कको भरमा उल्लेख भएको भने होइन। यसको आफ्नै पहिचान छ, अर्थ छ। जति समग्रता मानव सभ्यताको छ, वर्तमान नेपालका आदिवासीहरू मात्रै किराती भनेर परिचित हुन चाहे पनि यसको क्षेत्र निकै फराकिलो देखिन्छ। तर यहाँ उल्लेख गर्न खोजिएको विषय थामी जाति र किरातीसँग उनको सम्बन्ध हो। किराती वंश आजका थामी वर्तमान समाजमा बाबु र छोरा बीचको नाता प्रमाणित गर्ने दरिलो आधार बनेको छ। नागरिकताको हो। दुनियाँले फलानो बाबु र फलानो छोरा हो भनी मैदान मान्दै आए पनि नागरिकता बिना त्यसले वैधता पाउन सक्दैन। यस्तै स्थितिबाट गुज्रिरहेका छन् आजका थामी जाति। थामी जाति किराती हुन् परिचित गराउँदा पनि किराती नै भन्न रुचाउँछन्। उनीहरू त्यति मात्रै होइन, दुनियाँले समेत उनीहरूलाई किराती नै भन्छन् र हुन् पनि। तर यसको ठोस प्रमाण ठ्याक्कै यही हो भन्ने अहिलेसम्म फेला परेका छैनन्। निकै सीमित खोज तथा अनुसन्धान भएका छन् थामी जातिको इतिहासका बारेमा। त्यसैले थामी जाति किराती हुन् भन्ने दरिलो प्रमाण नभेटिएको हुन सक्छ। थामी जाति किरातीहरू नै हुन् भन्ने अहिलेसम्म भेटिएका जति पनि प्रमाणहरू छन् ती सबै किराती नस्लका अन्य जातिसँग रहेका सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष, विभिन्न किंवदन्तीहरूको तुलनाबाट बाहिर आएका छन्। यद्यपि थामी जाति किराती नै हुन् भन्ने पुष्टि गर्न तिनै सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष, विभिन्न किंवदन्तीहरू विश्लेषणको अलावा अन्य विकल्प पनि छैन। थामी जाति किराती हुन् भन्ने आधारहरू यस प्रकार छन्। शोधकर्ता दिल्लीराम दाहाल भन्नुहुन्छ, किरातीहरू किराती भएर पनि आफूलाई कमैले किराती भन्न रुचाउँछन्। थामी र हायु समुदायले पनि आफूलाई किराती भन्न रुचाउँछन्। थामी जातिमा 14.6% र हायु समुदायमा 29.10%ले मात्रै आफूलाई किराती भनी उल्लेख गरेका छन्। इतिहासविद जीबी सिंहले सन् 1990 नेपालका राई, लिम्बु, याक्खा, सुनुवार, धिमाल, तामाङ, लेप्चा, कोचे, मेचे, राजवंशी, थारू, दनुवार, जिरेल, सुरेल, थामी, हायु, रानी, राजी, मगर, गुरुङ र नेवारलाई किराँत हुन् भनेका छन्। सोभियत खोजकर्ता डा सेन्टेनको सहितको टोली बुढानीकण्ठमा भएको उत्खनन अध्ययन प्रतिवेदनमा भेटिए अनुसार नेपालको पूर्वोत्तरबाट प्रवेश गरेका राई, लिम्बु, याक्खा, सुनुवार, सुरेल, जिरेल, थामी, हायु, दनुवार, धिमाल, किराँत हुन् भन्ने निचोड निकालिएको छ। डा हर्क गुरुङ भन्नुहुन्छ, मानवीय समूहको चरित्रका कारण मानव समुदाय इतिहासको कुनै कालखण्डमा किराँत थिए। नेपालको परिप्रेक्ष्यमा सांस्कृतिक, भौगोलिक र मनोवैज्ञानिक रूपमा आफूलाई किराँत भनेर गर्व गर्ने राई, लिम्बु, सुनुवार, याक्खा, धिमाल, दनुवार, जिरेल, थामी र हायुलाई पनि किराँत भनेर चिन्नु पर्दछ। धर्मरत्न यामी हिमालयका विभिन्न क्षेत्रमा बसोबास गर्ने मगर, गुरुङ, कुसुन्डा, खस, लिम्बु, खम्बु, तामाङ, चेपाङ, धामी, थामी, भिस्सा, न्यानो, नुहाङ, नेवार इत्यादिको बोलचालबाट थाहा हुन्छ कि जनसमुदाय किराँत जातिका हुन्। पृथ्वीनारायण शाह राज्य एकीकरणको बेला किराँतीहरूलाई विभिन्न प्रजाति समूहमा विभाजन गरेको देखिन्छ। यसरी विभाजित किराँती जातिको किराँती प्रजातीय समूह यस प्रकार छन्: राई, लिम्बु, लोहोरुङ, याम्फू, मेवाहाङ, सुनुवार, धिमाल, मेचे, थामी, लेप्चा, सुरेल, जिरेल, याक्खा, हायु र आठपहरिया आदि हुन्। सम्वत 1831मा पूर्वी पहाडी भूभागका किराँतीहरूलाई गरिदिएको लाल मोहरमा आधारित छ। भाषागत आधारबाट थामी जाति किराँती हुन् भन्ने पुष्टि गर्न बराम जातिमा गरिएको अध्ययन अनुसारलाई बुझ्नुपर्ने हुन्छ। बराम जातिका शोधकर्ता हडसनले आफ्नो पुस्तक अन हिमालयन एन्थ्रोपोलोजीमा बराम र थामी जातिको भाषाबीच सम्बन्ध रहेको बताएका छन्। अर्का शोधकर्ता माइकल बिटजेनले पनि हडसनकै भनाइलाई पुष्टि गर्दै भनेका छन्, थामी र बराम जाति रहन सहन चाल चलन एउटै खाले देखिन्छ। बराम जाति पश्चिमको हुम्लाबाट आएका हुन्। त्यस्तै शोधकर्ता स्टेन कोनोहरले अर्का शोधकर्ता गिर्सेनको अनुसन्धानलाई समर्थन गर्दै थामी र बराम जाति एउटै शाखामा वर्गीकरण गरेका छन्। दुवै भाषा भोट बर्मेली भाषा परिवारको पूर्वी उपशाखा हुन उनले थामी जातिलाई बराम, धिमाल, याक्खा, लिम्बुसँग भाषिक समानता रहेको बताएका छन्। अर्का अनुसन्धानकर्ता रोबर्ट सेफरले थामी र बराम जातिको वंशगुण सम्बन्धलाई नै योजनाबद्ध रूपले भाषिक समानताहरू प्रस्तुत गरेका छन्। ती तथ्यबाट के पुष्टि हुन्छ भने थामी र बराम भाषाबीच समानता र साथै थामी भाषा धिमाल, याक्खा र लिम्बुसँग पनि मिल्छ। भाषा मिल्नु संयोग होइन, यसको विशिष्ट अर्थ छ, इतिहास छ। इतिहासले पुष्टि गरिसकेको छ कि बराम, धिमाल, याक्खा र लिम्बु किराँती हुन्। यस अर्थमा थामी जाति पनि किराँती नै हुन्। अधिकांश भोट बर्मेली भाषा अन्तर्गत पर्ने जाति किराँतीको सर्वसिद्ध भइसकेको छ। थामी भाषा पनि यही परिवारको भएकाले थामी जाति किराँती हुन्। संस्कार तथा सांस्कृतिक आधार थामी जाति मूलत प्राकृतिक पूजक हुन्। प्रकृतिलाई नै उनीहरू सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता मान्छन्। त्यसैले उनीहरू आगो, घाम, हावा, पानी, ढुङ्गा, माटो, वन, जङ्गल आदिलाई पूजा गर्छन्। थामीहरूको प्रमुख चाडपर्व उधौली, मङ्सिरे पूर्णिमा, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति र दसैँ भाइटिका पनि मनाउने गर्छन्। थामी जातिहरू उभौलीका रूपमा भूमि पूजा गर्छन्, जुन जेठमा पर्छ। त्यस्तै उधौलीको रूपमा पनि भूमि पूजा नै गर्छन्। त्यो पर्व मङ्सिर महिनामा पर्छ। साकेला उभौली अर्थात् जेठमा मानिने भूमि पूजा मूलत नयाँ अन्न बाली लगाउने समय पर्दछ। यस बेला थामी जातिले प्रकृति अर्थात् भूमिलाई पूजा गरी बाली नाली सप्रियोस्, साल समय राम्रो होस्, रोग नलागोस् भनेर सबैको कल्याणको कामना गर्दै देवी देवताको थानमा गएर देवी थानमा पूजा गरिन्छ, प्रार्थना गरिन्छ, आशिक र वर मागिन्छ। सकेला थामी भाषामा सह आओस् अर्थात् घरमा सह भित्रियोस्, साकेला उद्योगी अर्थात् मङ्सिरमा गरिने पूजा नयाँ अन्नबाली घरमा हुलेर चुलोमा पितृहरूलाई चढाई आशिक मागेर दाजुभाइ जम्मा भई नयाँ बाली खाने चाड हो। थामी जातिले मान्ने यिनै पर्व किराती समुदायका राई लिम्बूहरूले पनि मनाउँछन्। प्रकृति पूजक भएकाले उनीहरूले पनि भूमि पूजा गर्छन्। वैशाख र जेठमा मनाइने उभौली र मङ्सिरमा मनाइने उधौली पर्व प्रकृति पूजा अर्थात् भूमि पूजाकै एक रूप हो। यो बाहेक उनीहरू पनि साउने संक्रान्ति, माघे संक्रान्ति, भाइटिका जस्ता पर्व मान्छन्। एक जातिले मान्दै आएको संस्कार संस्कृतिको कुनै एक पक्ष अर्को जातिको संस्कार संस्कृतिसँग मेल खानु संयोग हुन सक्छ, तर हुबहु मिल्नु जानुलाई संयोग मात्रै भन्न मिल्दैन। यस्तै स्थिति देखिन्छ राई, लिम्बु र थामीले मान्ने गरेको संस्कार संस्कृति बीच। त्यसैले यी जातिबीच ऐतिहासिक निकटता पक्कै छ। कतिपय थामी अग्रजहरूले मात्रै होइनन्, राई लिम्बुका अनुसन्धानकर्ताहरूले समेत भनिसकेका छन् राई लिम्बु र थामीको वंशज एउटै हुन्। केही विद्वानहरूले अझ अघि बढेर भनेका छन् राई लिम्बु र थामी एउटै बाबुका तीन दाजुभाइ हुन् समेत भनेका छन्। राई लिम्बु र थामी दाजुभाइ हुन् भन्ने तथ्य कति सत्य हुन् त्यो खोजीको विषय होला, तर यहाँ केही चाहिँ ठोकुवाका साथ भन्न सकिन्छ भने यी तीनवटै जातिको ऐतिहासिक पृष्ठभूमि एउटै हो र उनीहरूले मान्ने गरेका संस्कार संस्कृति एक आपसमा मिल्न गयो। यस अर्थमा नेपालका राई लिम्बु किराँत हुन् भने थामी जाति पनि किराँत हुन्। प्रचलित किंवदन्ती इतिहासकार इमान सिंह चेम्जोङले ब्रह्माण्डमा मानव उत्पत्तिका बारेमा रोचक प्रसङ्ग अघि सारेका छन्। चेम्जोङका प्रसङ्ग मिथक जस्तो लागे पनि त्यसै अघि सारिएको भने होइन। गहन अध्ययन र विश्लेषणपछि मात्रै प्रसङ्ग अघि सारेका हुन्। त्यसको मुख्य आधार राई लिम्बूहरू धर्म संस्कृति हो। चेम्जोङले ब्रह्माण्डमा मानव सृष्टिका जुन प्रसङ्ग अघि सारेका छन् ती प्रसङ्ग थामी धर्म संस्कृतिसँग ठ्याक्कै मिल्छ, जसको संक्षिप्त पाटोलाई यही राखिएको छ। ब्रह्माण्डमा मानव सृष्टिबारे चेम्जोङले अघि सारेका प्रसङ्ग ब्राह्मण मानव सृष्टिका लागि अनेक प्रयास गर्दा असफल भएपछि अन्तिममा कुखुरा पन्छीको सुली र मालिङ्गाको खरानी शीतमा मुछी मूर्ति बनाइयो। मूर्ति मानव आकृतिको थियो। बोलाउँदा मूर्तिले बोलेपछि अनन्त उसैलाई मानव संज्ञा दिइयो। यही प्रसङ्गलाई जोड दिँदै उनले किराँतको वेदमा उल्लेख गरेका छन्। मालिङ्गो र बेत निगालोको खरानीलाई पहेँलो माटोमा मिसाई रुख र ढुङ्गाको टोड्कामा जमेको पानीमा मुछेर मान्छेको मूर्ति बनाएर सास हालिदिएपछि ब्रह्माण्ड मानव सृष्टि भयो। ब्रह्माण्ड मानव सृष्टिबारे थामी धर्म संस्कृतिमा प्रचलित प्रसङ्ग सृष्टि कलामा राजा र छत्रपति रानीको हुकुमले मानव जातिको विकास उत्पत्ति भएको भनिएको छ। मानव सृष्टि गर्दा सुन चाँदीको सम्मिश्रणबाट बनाइयो तर बोलेन। पछि झ्यासको सम्मिश्रणबाट बनायो, त्यो पनि बोलेन। फेरि होक्का चिलिमको खरानीबाट मानव बनायो, त्यो पनि बोलेन। फेरि केही सिप नलागेपछि खरानी र कुखुराको सुलीबाट मानव बनायो, त्यो बनाएर सास हालेपछि बोलाउँदा बोल्यो। खरानी र कुखुराको सुलीबाट बनाएको त्यही मानवका सन्तान नै आजका थामी हुन् भन्ने किंवदन्तीहरू छन्। चेम्जोङले अघि सारेका प्रसङ्ग राई लिम्बुको धर्म संस्कृतिसँग आधारित छन्। थामी जातिमा प्रचलित प्रसङ्ग पनि थामी जातिको धर्म संस्कृति सूची पालाकेसँग सम्बन्धित छ। यहाँ के देखिन्छ भने ब्रह्माण्ड मानव सृष्टिबारे राई र लिम्बुको धर्म संस्कृतिमा प्रचलित धारणा र थामी जातिको धर्म संस्कृतिमा वर्णन गरिएको मानव सृष्टिको प्रसङ्ग मिल्न जान्छ। प्रसङ्गले के पुष्टि गर्छ भने इतिहासको कुनै कालखण्डमा राई लिम्बु भित्रका मानव समुदाय र अहिलेका थामी जातिको नसल एउटै थिए। उनीहरू एउटै समाजमा बस्थे, उनीहरूको रहन सहन एउटै थियो र धर्म संस्कृति पनि एउटै थियो। त्यो धर्म भनेको किराँत हो। त्यसैले थामी जाति किराँती हुन्। इतिहासकार इमानसिंह चेम्जोङले आफ्नो पुस्तक किराँती जातिको इतिहास र संस्कृति सुनुवार जातिको सम्बन्धमा वर्णन गर्ने क्रममा तिब्बतबाट नेपालमा तीन समूह प्रवेश गरेको उल्लेख गरेका छन्। समूह तिब्बतबाट काश्मीर, पन्जाब, बिहार हुँदै सीमाघाट हाल सिमरौनगढ क्षेत्र पुगे। उनीहरू त्यहाँबाट पुनः मध्य नेपालमा प्रवेश गर्दै हाल दोलखामा पर्ने जिरी खोला र सुरी खोलाको दोभान हुँदै जङ्गल फडानी गरी बस्न पुगे। कालान्तरमा उनीहरू मध्ये सिरी खोलाको दोभान हुँदै आउनेलाई सुरेल भनियो, जिरी खोलाको दोभान हुँदै आउनेलाई जिरेल भनियो। त्यस्तै दोस्रो समूह तिब्बतबाट चाङपो वा ब्रह्मपुत्र नदीको दोभान हुँदै सीमाघाट हाल सिमरौनगढ तथा हिमालय मुलुकमा छरिएर पूर्वी नेपालको सुनकोशीमा आबद्ध हुन पुगे। उनीहरूलाई सुनुवार जाति भनियो। तेस्रो समूह पनि तिब्बतबाट सीमाघाट हाल सिमरौनगढ हुँदै पूर्वी खुम्बु क्षेत्रमा प्रवेश गर्यो। उनीहरू राई जातिका रूपमा परिचित भए। चेम्जोङले उल्लेख गरे अनुसार तिब्बतबाट प्रवेश गरेका तीनवटै समूह सीमाघाट पुगी त्यस क्षेत्रबाट अन्य क्षेत्रमा गएको भन्ने देखिन्छ। चेम्जोङले उल्लेख गरे जस्तै सुरेल, जिरेल, सुनुवार वा राई मध्ये जुन जातिको गण्यमान्य वा बुढापाकालाई पुर्खाबारे जिज्ञासा राख्यो भने अहिले पनि उनीहरू एउटै उत्तर दिन्छन्। त्यो साझा उत्तर हो, हाम्रा पुर्खा सीमाघाटबाट आएका हुन्। कारणले थामी जातिका गुरु, पुरोहित, बुढापाका या अन्य जोसुकैसँग पुर्खाका बारेमा प्रश्न गरौँ, उनीहरू ठोकुवा गर्दै भन्छन्, हाम्रा पुर्खा सीमाघाट हाल सिमरौनगढबाट आएका हुन्। यति मात्रै होइन, थामी जातिको देवकार्य गर्दा वाचन गरिने सूचीपालाखे मुन्मुनमा समेत सीमाघाटको प्रसङ्ग आउँछ। यहाँ देखाउन खोजिएको के हो भने सुरेल, जिरेल, सुनुवार, राई र थामी जातिको पुर्खा बारे प्रश्न गर्दा आउने उत्तर एउटै संयोग मात्रै होइन। इतिहासको कुनै कालखण्डमा यी जातिबीच पक्कै निकटता थियो। यिनीहरूको समाज एउटै थियो, बस्ने स्थान एउटै थियो, धर्म एउटै थियो, त्यसैले उनीहरूका पुर्खा पनि एउटै थिए। यस प्रसङ्गमा थामी जातिलाई चेम्जोङले नजोडे पनि उनैले अघि सारेको तथ्यले पुष्टि गर्छ कि सुरेल, जिरेल, सुनुवार, राई र थामी एउटै स्थानबाट छुट्टिएका हुन्। त्यसैले दावाका साथ भन्न सक्छौँ, इतिहासको कालखण्डमा उनीहरूबीच निकटता पक्कै थियो। अर्को प्रसङ्गमा चेम्जोङले भनेका छन्, किराँतीहरूको एउटा समूह अफगानिस्तानबाट हिन्दुस्तान आएपछि नेपाल अहिलेको तराई प्रवेश गरे। उनीहरू सीमाघाट अहिलेको सिमरौनगढसम्म पुगे, जङ्गल फाँडी बसोबास गर्न लागे। त्यहीबाट उनीहरूले नेपालका विभिन्न क्षेत्रहरूमा गएर बसोबास गर्न पुगे। दोस्रो समूह बर्माबाट ब्रह्मपुत्र नदी तरेर आसाम हुँदै मोरङ आई बसोबास गरे। तेस्रो समूह तिब्बतबाट ताप्लेजुङ र हेदाङ्गनमा आई बसोबास गरे। त्यहीँबाट उनीहरू पूर्वी नेपालका पहाडी क्षेत्रमा गई बसोबास गरे। चेम्जोङले नै अघि सारेका प्रसङ्गलाई आधार मान्ने हो भने अफगानिस्तानबाट आएका समूह नै अहिलेका थामीका पुर्खा हुन सक्छन्, जो सिमाङघाट अहिलेको सिमरोनगढमा बसोबास गरेका थिए। त्यसैले थामी जातिको देवकार्यमा वाचन गरिने सूची पालाखे मुन्दुममा सिमाङघाट अहिलेको सिमरोनगढको प्रसङ्ग आयो। धन्यवाद साथीहरू, च्यानललाई सब्सक्राइब गरेर जानुहोला ताकि मैले खोज तलास गरेको जात जातिका इतिहास तपाई सामु पुगोस्।